जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमय युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै विभिन्न क्षेत्रबाट, गाउँ नगर अनि सहरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा श्री राधेश्यामको यथायोग्य नवनभिनन्दन गर्दै समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, आज हामी नववर्षको यो पावन शुभ दिनमा छौँ। नववर्षको प्रातःकालमा यहाँहरूका घर घरमा कोठा कोठामा हामी आइपुगेका छौँ। हजुरहरूकै सहयोगका माध्यमद्वारा हामीले यो कार्यलाई सञ्चालन गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज नववर्ष मात्र नभएर आज नेपाल राष्ट्रले जगद्गुरु प्राप्त गरेको त्यो ऐतिहासिक दिन पनि हो। आजभन्दा ठिक 12 वर्ष अगाडि आजकै दिन नेपाल राष्ट्रका एक सपुतलाई भारतको विद्वानहरूको महान नगरी बनारसको त्यो पवित्रतम भूमिमा जगद्गुरु पदवीद्वारा सम्मान गरिएको थियो। नेपाल राष्ट्र औपचारिक रूपमा विधिवत रूपमा जगद्गुरुको राष्ट्र बन्दै थियो। आज नेपाल राष्ट्रले जगद्गुरु प्राप्त गरेको 12 वर्ष पुरा भएको छ। हजुर, हामी सबै जगद्गुरुको देशका बनेका छौँ। जगद्गुरुका माध्यमद्वारा द्वादश ज्योतिर्लिङ्ग, महत्त्वपूर्ण कुम्भस्तम्भ, विभिन्न लुप्त प्राय गरेका मठ मन्दिरहरू, नदी नालाहरू, देवस्थलहरू हामीले प्राप्त गरेका छौँ। राष्ट्रभित्र विभिन्न क्षेत्रहरूमा मन्दिर स्थापना गरेर, आश्रमहरू स्थापना गरेर, मठहरू स्थापना गरेर, पीठहरू स्थापना गरेर समग्र राष्ट्रलाई धर्मका माध्यमद्वारा जोड्ने यो महान अभियानमा जगद्गुरु महाराष्ट्रीका साथमा यहाँहरू लागिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् पवित्रतम भूमि प्राचीन हरिद्वार चतराधामबाट यहाँहरू सबैलाई जगद्गुरु महाराष्ट्रीद्वारा प्रदत्त भएको नववर्षको शुभकामना अबको क्रममा राख्दैछौँ। सबैले हेर्नुहोला।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्री हरि रक्षतु राष्ट्रम्। तीर्थभई नेपाल जननीको पवित्र काखमा रहनुभएका सारा राष्ट्रवासी, देशभक्त, राष्ट्रप्रेमी करोडौँ नेपालीहरूको बीचमा आज यो मङ्गलमय मुहूर्त प्रारम्भ भएको छ। हामीले धेरै वसन्त र धेरै सालहरू पार गर्दै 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 जीवनका दुःख, कष्ट, सङ्घर्षका प्रत्येक क्षणहरू पार गर्दै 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 हामीले यो संवत्सरको 78औँ वसन्त पार गरेर 79 सालको यो नौलो बिहानी प्रातःकालको मङ्गलमय अरुणोदय बेलाको सूर्योदय बेलाको यो सुन्दर क्षणमा प्रवेश गरेका छौँ। र यो नयाँ साल सम्पूर्ण राष्ट्रवासी नेपालीहरू, देश विदेशमा रहेका सनातन धर्मावलम्बी आम नेपालीहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू सबैमा यो नयाँ सालको पावन घडीमा सुख, समृद्धि, शान्ति, आनन्द, राष्ट्र उन्नति, जीवन उन्नतिको परममय मङ्गलमय लक्ष्यमा सबैजना पुग्न सक्नुहोस्। यो नयाँ सालको मङ्गलमय बेलामा सारा नेपालीहरूप्रति मैले यो हार्दिक मङ्गलमय शुभेच्छा, शुभकामना, शुभभावना, शुभ प्रार्थना भगवान राधा सर्वेश्वर प्रभुका चरण कमलमा अनुरोध गरेँ, प्रार्थना गरेँ। किनभने भगवानको अनुग्रह नभइकन मनुष्यले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्दैन। स्वयं आदिगुरु शङ्कराचार्य जो अद्वैत सिद्धान्तका प्रवर्तक हुनुहुन्थ्यो, अहम ब्रह्मास्मिको सिद्धान्तलाई आत्मसात गर्नुभएको थियो, त्यस्ता भगवत्पाद शङ्कराचार्यले पनि के भन्नुहुन्छ भने तदनुग्रह हेतुके नैव विज्ञान मोक्ष सिद्धिर्भवितुमर्हसि। तदनुग्रह हेतुके नैव विज्ञान मोक्ष सिद्धिर्भवितुमर्हसि। उस परमात्माको अनुग्रह बेगर मनुष्यले कुनै पनि सफलता प्राप्ति गर्न सक्दैन। भगवान पनि भन्नुहुन्छ दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। मेरो अनुग्रह, मेरो कृपा, मेरो शरणागत भएपछि जीवलाई सारा सुख समृद्धि योगक्षेम पनि म वहन गर्छु भन्नुहुन्छ। तसर्थ यो हाम्रो 79 सालको मङ्गलमय बिहानी सँगै सबै नेपालीहरूमा सुख शान्ति समृद्धि आनन्द भगवत भक्ति राष्ट्रभक्ति देश प्रेमको एउटा सुन्दर सपना साकार होस्, भावना साकार होस् र नेपालीमा युद्ध, हिंसा, आतंक, द्वेष, घृणा, यो कोलाहल, दुर्दशा, मुलुकको कयौं कुरा अस्थिर जे छन्, यी सारा कुराबाट हामी उन्मुक्त पाएर सुख समृद्धिको क्षण सारा नेपालीलाई प्राप्त होस्। 2079 सालको यो मङ्गलमय प्रथम दिन वैशाख 1 गतेको यो पावन क्षणमा सारा 3 करोड नेपालीहरूप्रति यही शुभेच्छा, शुभकामना, शुभभावना, शुभ प्रार्थना गर्दै सबैको सुख शान्तिको समृद्धिको कामना गर्दै मेरा बाईलाई विराम दिएँ। यो साल सबैको आनन्दमय, सुखमय, समृद्धिमय बितोस्। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम अस्तु।
श्रद्धेय भक्त सज्जन महानुभाव, अघि नै हामीले भनिसक्यौँ, आज नववर्ष मात्र नभएर आज जगद्गुरु प्राप्त गरेको 12 वर्ष पूर्ण भएको छ। यसै सन्दर्भमा रेडियो नेपालमा 35 वर्ष 36 वर्ष आफ्नो कार्यकाल व्यतीत गरेर सम्पूर्ण हजुरहरूका घर घरमा, कोठा कोठामा, चोटा चोटामा भक्ति भावना जागृत गराउनुहुने आदरणीय विद्वद्वर रेडियो नेपालका धार्मिक कार्यक्रम प्रस्तोता पुरुषोत्तम सापकोटा गुरुज्यूको यहाँ आगमन भएको छ। जुन समयमा नेपाल राष्ट्र जगद्गुरु बन्दै थियो, जगद्गुरु महाराष्ट्रीका माध्यमद्वारा त्यो समयमा नेपालबाट उहाँ स्वयं बनारस पुग्नु भएको थियो। नेपाल सरकारलाई पठाएका पत्रहरू, उहाँ भएका पत्रहरू स्वयं पुरुषोत्तम सापकोटा गुरुदेवले वाचन गर्नुभएको थियो। श्रद्धेय गुरुदेवका मुखारविन्दबाट नववर्ष साथसाथ जगद्गुरु गद्दी आरोहणका बारेमा केही भनाइहरू हामी राख्दैछौँ यहाँका लागि।
वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। साह्रै मङ्गलमय कुरा हो नि सबै, किनभने अघि हामीले उद्घोषण मार्फत केही कुरा जानिसक्यौँ, बुझि पनि सक्यौँ। यस नववर्षको उपलक्ष्यमा सम्पूर्ण भक्तहरूमा म हार्दिक शुभकामना राख्न चाहन्छु। र यस अवसरमा हाम्रो चतराको यस जगद्गुरु पीठमा यहाँ बडो भव्यताका साथमा जगद्गुरु महाराजको जगद्गुरु पदवीबाट विभूषित भएको उपलक्ष्यमा 12 वर्ष पुगेर 13 वर्षको आज पहिलो दिन पनि पर्यो, 9 वर्षको दिन पनि पर्यो। यस अवसरमा महाराजश्रीमा मङ्गलमय शुभकामना त टक्राउनु छँदै नै छ। र साथै यस्तो स्थितिमा चाहिँ मैले केही भन्न चाहन्छु भने जगद्गुरुको पदवी पहिलो पटक राष्ट्रिय स्तरमा भनौँ न ऐतिहासिक नै यो घटना बन्न पुगेको छ मलाई मेरो विचारमा। किनभने नि प्राचीन कालमा के देखिन्थ्यो भने भारतमा कुम्भ धेरै वर्षदेखि हुँदै आएको र त्यस कुम्भका अवसरमा त्यस बेला ठुला ठुला राजाहरू, ठुला ठुला प्रशासकहरू पनि सम्मिलित हुन्थे र त्यतिखेर महात्माहरूको एउटा आफ्नै गरिमा थियो, एउटा महत्त्व थियो, सम्मान थियो, प्रतिष्ठा थियो। र त्यो कुम्भ मेलाको अवसरमा त्यहाँ त्यो सम्पन्न गराउनका लागि कुनै पनि वरिष्ठ व्यक्तित्व अथवा वरिष्ठ महात्माहरू अथवा प्रशासकहरूले केही भनिदिएका खण्डमा सबै त्यो कुरा जोरदाम गर्थे। त्यस्तो स्थिति थियो। तर त्यो स्थिति चाहिँ हाम्रो नेपालमा चाहिँ थिएन। भन्न खोजेको कुरा के भने कुनै पनि त्यस्तो विशाल रूपमा मेला सम्पन्न गराउनको लागि अर्थको आवश्यकता पर्ने भयो। अर्थ बिना कुनै पनि काम राम्ररी सम्पन्न गर्न सकिँदैन। तर हाम्रो नेपालमा चाहिँ हेर्दाखेरि व्यक्तित्वमा सानो देखिए तापनि नेपाल आमाको शानलाई, प्रतिष्ठालाई निकै माथिसम्म अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने विचार राख्ने त्यस्ता राष्ट्रिय सन्तको रूपमा भन्ने गर्छु म चाहिँ। राष्ट्रिय सन्तको रूपमा जगद्गुरु महाराज श्रीले त्यो एउटा सोच एउटा राख्नुभयो। त्यस्ता प्रकारको सोच राखिसकेपछि यहाँ कुम्भ मेला गराउनुपर्छ, किनभने अन्यन्त्रमा पनि भइराखेको छ, भारतमा भइराखेको छैन, हामी कहाँ किन नहुने? यो कुरालाई उहाँले शास्त्रीय प्रमाण एकदम खोज्नुभयो र खोज्दा खोज्दै ती कुराहरू पाउनु पनि भयो। र नेपालमा एउटा व्यक्तिको अग्रसरतामा यो त्यत्रो विशाल कुम्भ मेला सम्पन्न भयो, हजुरहरू सबैलाई थाहा छँदैछ। र त्यतिखेर निकै बाधा विरोध पनि आए, ठुला ठुला पण्डितहरूले महात्माहरूले पनि यसको विरोध पनि गरे। नेपालमा हुन सुहाउँदैन, यसलाई त कुनै अरू अन्य नाम दिउँ, कुम्भ मेला नभनौँ भन्ने पनि कुराहरू आएका थिए। त्यो हामी सबैलाई थाहा छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। तर जे भए पनि एउटा व्यक्ति, एउटा सन्त जसलाई केही लिनु दिनु छैन, न कुनै नामको, न कुनै प्रतिष्ठाको कुनै आवश्यकता छैन, त्यस्तो व्यक्ति अगाडि बढेर यस्तो गरौँ भन्ने र यति राम्रो भावनालाई चारैतिर पुरै नेपालभरि नै फिजाउन सक्ने क्षमता आएको त्यस्तो व्यक्तिले कुम्भ मेला लगाउनु भयो। पहिलो आनन्दले सम्पन्न पनि हो। भारतीय विद्वानहरू, भारतीय सन्त महात्माहरू पनि आउनु भएको थियो र हाम्रो त्यतिखेर त जगद्गुरु भइसक्नु भएको थिएन, बाल सन्त मोहन शरणजीबाट यो कार्य भएको देखेर सबै छक्क परे। नभन्दै केही विद्वानहरूले त्यतिखेरकै कुरा पनि गरे। यही चाहिँ अनौपचारिक कुरा भए तापनि म त्यसलाई अलिकति संक्षेपमा राख्न चाहन्छु। कुरा के हो भने त्यहाँ एक से एक डाक्टर हरिप्रसाद अधिकारीजी, त्यसै गरेर डाक्टर गोपाल प्रसाद अधिकारीजी, त्यस्तै सुधाकर मिश्र हुनुहुन्थ्यो, उहाँ वेदान्त वल्लभ वेदान्तको प्रमुख पनि हुनुहुन्थ्यो युनिभर्सिटीकै। त उहाँहरूको छलफलमा भनौँ शाही स्नान भएको थियो क्यार, मलाई त्यस्तो लाग्छ, अलि मात्रै मलाई सम्झना छ जे होस्, तर अलि थाहा पाए अनुसार चाहिँ त्यतिखेर पहिलो शाही स्नानमा छक्क पर्नु विद्वानहरू पनि र ओहो भारतमा कुम्भ मेला लाग्दाखेरि के कस्ता प्रकारको व्यवस्था हुन्थ्यो पहिला पहिला, र त्यतिखेर त व्यवस्था भएको खण्डमा त्यतिखेर अनि चाहिँ सबै विद्वानहरू मिलेर, सबै महात्माहरू मिलेर एउटा कुनै व्यक्तित्वलाई विशेष रूपले सम्मानित गर्ने परम्परामा त्यस्तो थियो पहिला पहिला। अनि त्यो खालको कुरा यहाँ एकजना हाम्रो सुधाकर द्विवेदी, सुधाकर मिश्र विद्वानले भन्नुभयो, होइन यो नेपालमा यस्ता प्रकारले एउटा फकिरले, एउटा सन्तले यस्तो भव्य मेलाको आयोजना गर्नुभयो, थुप्रै आएका छन्, खाइराखेका छन्, गइरहेका छन्, सबै कति राम्रो भइराखेको छ, हामी यहाँ स्वयं नै स्नान गर्न उपस्थित पनि भएका छौँ। यस्तो परिप्रेक्ष्यमा त यस्तो व्यक्तित्वलाई कुनै न कुनै प्रकारले हामीले सम्मानित गर्नुपर्ने होइन र भन्ने अलिकति सानो विचार उठ्यो त्यतिखेर। अनि कुरो त ठिकै थियो, अनि त्यो कुरा त्यतिकै रह्यो। तर पछि महाराज श्री स्वयं नै बनारस गएको बेला नि त्यो कुरा उठे। अनि त्यतिखेर महाराजले भन्नु पनि भयो कि होइन होइन, यो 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 यत्रो गरिमामय पद चाहिँ म बोक्न सक्दिनँ, त्यो वहन गर्न म सक्दिनँ, किनभने यसले बहुतै विवाद लिएर आउँछ, हाम्रो नेपाल थाहा छँदैछ यहाँहरूलाई के कस्तो खालको छ भन्ने कुरा। त्यसो भएर त्यसैले यो कुरा नगर्नु भन्ने जगद्गुरुको पदवीको कुरा चलिआएको थियो, कुरा चाहिँ मुख्य कुरा त्यही हो, तर नगर्नु भन्ने धेरै नै हो। अनि बरु यसो गरिदिउँ न, यहाँ मेरो गुरुहरूले चाहिँ यो कुम्भ मेला शास्त्रीय प्रमाणमा आधारित छ कि छैन त, जुन मैले लगाएँ त्यो चाहिँ छ कि छैन त, त्यसबारेमा चाहिँ जानकारी गराउँ न त, छ कि होइन, यहाँहरूले प्रमाणित गर्ने बित्तिकै हो यो शास्त्रीय प्रमाणले युक्त भएकै छ भन्ने कुरा भन्ने भइदिएपछि त मलाई भइ त्यति पुग्छ, मलाई यो यो पदवीको भार नै म सक्दिनँ वहन गर्न भनेर त्यतिखेर बाल सन्तोषजीले त्यो भन्नु पनि भयो। अनि होइन उहाँले के भन्नु, अरे कुम्भ त्यो पदवीले नै स्वतः नै त्यो पदवी भएको व्यक्तिले नै कुम्भ मेला, महाकुम्भ मेला लगाउन सक्छ, अन्यथा अरू कसैले पनि सक्दैन। प्रमाणित त्यसै भइहाल्छ नि। कुम्भ मेला लगाउनु नै त्यो पदवीद्वारा विभूषित भएको व्यक्तित्वलाई प्रमाणित हुन्छ त्यसैबाट नै भनेर यो कुरा भइसकेपछि यो चाहिँ नगरौँ भन्दा भन्दै पनि पछि गएर अब त्यही नै हो। अनि कुरा आयो होइन यसो गरौँ त, व्यक्तिगत रूपमा कुनै संस्था विशेषलाई चिठी लेख्नुको सट्टा त यो किनभने नेपाल सरकारलाई जानकारीमा आए खण्डमा राम्रो हुन्छ भन्ने कुरा त्यो पनि विचार आयो।
नभन्दै त्यतिखेरको सञ्चार मन्त्रालयका सञ्चार मन्त्रीले त्यो कुरा उहाँहरूलाई कतिबाट त्यो कुरा आइसकेपछि अनि स्वयं काशी पण्डित सभामा 101 जुन विद्वानहरू हुनुहुन्थ्यो उहाँले सरसल्लाह गरेर पत्रै पठाए। मन्त्रालयमा त पत्र पनि आयो, त्यसमा छलफल पनि भए, महाराजलाई त्यहाँ बोलाइयो, त्यही पनि उहाँ अस्वीकार नै गर्दै हुनुहुन्थ्यो। तर अब यति राम्रो कुरा एउटा नेपाल एउटा व्यक्ति सम्मानित नभएर नेपाल नै सम्मानित हुने कुरा, नेपालकै सान एउटा मान बढ्ने कुरा, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो कुरा जाने कुरा, यी सबै कुराले विचार गर्दाखेरि फेरि मुख्य कुरो व्यक्ति होइन, व्यक्ति सम्मानित होइन कि मुलुक नै सम्मानित हुने, त्यो कुरालाई विचार त्यहाँ आयो, त्यस्तो कुरा पनि त्यहाँ आयो। अनि नेपाल सरकारले समर्थन पनि गर्यो त्यस कुरालाई र त्यही अनुसारको पत्राचार पनि पठाइयो। अनि त्यसपछि यो सन्दर्भमा हामीले पनि त्यो सौभाग्य पायौँ, म पनि त्यसमा गएको थिएँ नेपाल अनि त्यतिखेर चाहिँ मन्त्री, सञ्चार मन्त्री पनि जाने कुरा आएको थियो, तर कारणवश त्यस बेलामा जान पाउनु भएन। तर सरकारी तौरबाट नै सरकारको द्वितीय श्रेणीको अधिकृत नै त्यहाँ जानुभयो, उहाँको पनि उहाँ सम्मिलित हुनुभयो, हामी पनि गएका थियौँ, म स्वयं पनि गएको थिएँ। हामी करिब करिब 100 जना जति थियौँ क्यारे, मलाई त्यस्तो लाग्छ कि धेरै पुरानो भइसकेको कुरो पनि। अनि त्यहाँ गएपछि सरकारको पत्र समर्थनमा अनि अर्को कुरा कृतज्ञता व्यक्त गरेको नेपाल सरकारको तर्फबाट यी सबै कुरा त्यहाँ राखेको त्यस विषयवस्तु त्यो बनाइएको त्यो पत्रमा, त्यो पत्रलाई मैले नै त्यतिखेर वाचन गरेँ। सबभन्दा बढी महत्त्वपूर्ण कुरा त के भने बनारसको मैदागिन भन्ने ठाउँको पराडकर हल जसलाई भनिन्थ्यो, त्यस हलमा धेरै त्यहाँका व्यक्तित्वहरू विद्वानहरूको उपस्थिति थियो। हामी पनि यताबाट गएका, साह्रै राम्रो उपस्थिति थियो त्यतिखेर वेदध्वनिका बिचमा। अनि हाम्रो बाल सन्तोषजीलाई त्यहाँका विद्वानहरूले जुन किसिमसित आदर गर्नुपर्ने, जुन किसिमसित विभूषित गर्नुपर्ने त्यो परम्परालाई निर्वाह गर्दै त्यो पगडी इत्यादि लगाइने, त्यसपछि मन्त्रोच्चारणका बिचमा त्यो कुरा आए, अभिनन्दन पत्र पढियो अनि महाराजजीलाई जगद्गुरुको पदवीबाट विभूषित गरियो। र यसरी जगद्गुरुको पदवी महाराजजीलाई प्राप्त भइसकेपछि अब त्यहाँ अब विभिन्न विद्वानले फेरि अभिनन्दन पत्र पनि चढाए। यता नेपालमा फर्किसकेपछि फेरि नेपाल सरकारले पनि मान्यता दियो, गुठी संस्थानद्वारा प्राप्त त्यहाँ हाम्रो स्थान पनि जगद्गुरुको भनेर शङ्खमूलमा प्राप्त पनि भयो। अनि त्यसपछि फेरि अब विभिन्न कार्यक्रमहरू त हुँदै गए। त भन्न खोजेको कुरा के भने यसरी जगद्गुरुको पद चाहिँ नेपालमा मैले जाने अनुसार म सञ्चार क्षेत्रमा बसेर निकै समय मैले सेवा पनि गरेँ र त्यहाँ नेपालका जगद्गुरु फलाना अथवा कुनै विशेष रूपमा भनौँ फलानाबाट दिएको अथवा फलाना संस्थाबाट दिएको अथवा ठुलै विद्वानहरूलाई चाहिँ मानेर दिएको अथवा कुनै सरकारी तौरबाट दिएको भन्ने कुरा मैले चाहिँ वाचन गरेको छैन है, अहिलेसम्म थाहा पाएको छैन भन्नु पर्यो। किनभने 35 वर्ष 3 महिना जति मैले नेपालमा सेवा गर्ने अवसर पनि पाएँ र त्यतिखेर विद्वानहरूसित अन्तर्वार्ता पनि खुब लिएको, मैले विद्वानहरूका लेख पनि मैले पढेको हो। र त्यहाँ त्यस विषयमा कहिले पनि चाहिँ हो जगद्गुरु शङ्कराचार्यको कुरा आए, निम्बार्काचार्यको कुरा आए, अरू विभिन्न सम्प्रदायको पनि कुरा आए, तर हाम्रो नेपालबाट नेपालकै व्यक्तिले सन्त महात्मा त्यसमाथि पनि जगद्गुरु पाएको भन्ने विषयवस्तु चाहिँ मैले पढिनँ। मैले थाहा पाएअनुसार यो कतै कहीँबाट पनि आएन। अब अहिले पछि आएर अब बाल सन्तोषजीलाई जगद्गुरु पदवी काशी पण्डित सभाले त्यत्रो महत्त्वपूर्ण सभा जहाँ त्यो परम्परा छ त्यसको कोही विशिष्ट व्यक्तित्वलाई राम्रो काम गरे बापतमा त्यो पनि मुलुककै भनौँ प्रतिष्ठालाई बढाउने काम गरेको खण्डमा र यसरी यो कुराहरूलाई हेर्दाखेरि महाराजलाई मेरो तर्फबाट भन्ने हो भने मेरो अभिमत अनुसार चाहिँ नेपाल राष्ट्रकै प्रथम ऐतिहासिक जगद्गुरु भन्दामा कुनै अत्युक्ति हुँदैन, अतिशयोक्ति पनि हुँदैन। यसरी 12 वर्ष पुगेर आज 13 वर्षको चाहिँ पहिलो दिन पनि पऱ्यो, 9 वर्ष पनि पऱ्यो र हाम्रा विद्वान कथावाचक बिहारी स्वामीजीले चाहिँ यसबारे के भन्नुपर्छ भनिदिनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नु पनि भयो र मैले जानेको अब टुटेफुटेका शब्दमा यी कुराहरू व्यक्त गरेँ। र नभन्दै यहाँ थप कुरा चाहिँ के गर्छु भने महाराजश्रीबाट एउटा साधारण महात्मा भएर आश्रम चलाउनु, दुई चारवटा विद्यार्थीहरू राख्नु, दुई चारवटा गौसेवा गर्नु यो पनि ठुलो कुरा होइन, सबैले चलाएका छन् प्रायः गरेर। तर जगद्गुरुको पदवी पाइसकेपछि त गर्नुपर्ने कर्तव्य के त भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने जुन मुलुकमा जन्मिएको छ र त्यस मुलुकका निम्ति केही न केही त गर्नु पर्यो नि त, होइन? खालि आश्रम बनाएर त्यत्तिकै बस्नु पनि भएन। अतएव यो उहाँबाट भएका कार्यहरू देखेर किन मलाई एउटा रमाइलो कुरो यहाँ पनि थप्न के चाहन्छु भने नि आदरणीय भक्तहरू, यो कुरा चल्दाखेरि कुम्भ मेला लाउने क्रममा र साथसाथै जगद्गुरुको पदवीलाई लिएर आइसकेपछि चाहिँ मलाई पनि केही विद्वानहरूले भनेका थिए, हेरे सापकोटा तैँले आफ्नो धार्मिक कार्यक्रममा यो कुराहरू प्रवेश गराउलास् नि, प्रसार गर्लास् नि भनेर मलाई रोकेका थिए। तर मेरो व्यक्तिगत मनले चाहिँ के देख्यो भने महाराजको कुनै स्वार्थ देखिनँ मैले, पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरि प्रतिष्ठा मान सम्मान उहाँ खोज्ने व्यक्तित्व नि नपाएँ मैले, खोज्ने नै होइन भन्ने त्यस्तो खालको चाहिँ व्यक्ति मैले पाएँ उहाँलाई। अनि अर्को कुरो मुलुकको प्रतिष्ठा बढ्नुपर्छ, धार्मिक तवरबाट हाम्रो परम्परा अनुसारले पनि यसको महत्त्व हुनुपर्छ। धर्म हाम्रो प्राचीन हिन्दू धर्मको भनौँ सनातन धर्मको यसो जगेर्ना हुनुपर्ने सन्दर्भमा महाराजीलाई लागि परेको मैले देखेँ पहिलो कुरा। अब एक त फेरि कुम्भ मेला त लगाइहाल्नु उहाँले, सबैले त्यस कुरालाई मान्नु पनि पर्छ। अब त्यो ईर्ष्या राखेर थोर बहुत त्यो के भन्छ नि, एउटा भनाइ के छ भने एउटा ठुलै धेरै दाम पर्ने गाडी गुडो भने पछाडि धुलो उठ्छ अरे। त्यस्तै कसैले राम्रो काम गर्यो भने अर्कोले देखासेखी केही न केही गरिहाल्छ। ठिकै हो, धार्मिक क्षेत्रमा त्यस किसिमको प्रतिस्पर्धा हुनु ठिकै पनि हो। अब ईर्ष्या राखेर होइन यस्तो होइन यस्तो होइन यस्तो अब यी सब कुरा पनि छैन। व्यक्तिले के काम गरेको छ त मुलुकको प्रतिष्ठा बढाउन र सार्वजनिक हितका निमित्त धर्म मार्फत के चाहिँ गरेको छ भनेको त्यो चाहिँ हेर्नु पऱ्यो नि त। कुम्भ मेला लाग्यो यो ठाउँ म जहाँ बसेर बोल्दैछु, यहाँ के थियो, यसको परिस्थिति, यसको स्थिति कस्तो थियो, कति भयावह थियो, कति डरलाग्दो थियो। यहाँ यस्तो प्रकारको मन्दिर स्थापित हुनु र सबै भक्तहरूको ध्यान, सबै एउटा साधारण व्यक्तिको ध्यान आकर्षित गर्नु सक्नु ठुलो कुरा हो यो, है। तपाईँ हामी सानो घर बनाउँछौँ, आफ्नो परिवार पाल्छौँ, तर यहाँ आएर आश्रममा हेर्नु त के कस्तो प्रकारको व्यवस्था भएको छ। एउटा कुरो त्यो भयो। अर्को कुरो के भन्दाखेरि यहाँ हामी कहाँ 101 तीर्थस्थलहरू छन्। महाराष्ट्रबाट पौराणिक अध्ययन गरेर त्यो हिमवत खण्ड पढेर वराह पुराण पढेर सबै तीर्थहरू हाम्रै नेपालमा छन् है भन्ने कुरालाई उजागर गरेको छ। त्यो कुनै त्यो सामान्य कुरो होइन। त्यो आजसम्म कुनै पनि सन्तले महात्माले आफ्नो सम्प्रदायको बारेमा लेख्यो होला, आफ्नो आश्रमको बारेमा लेख्यो होला, त्यतिले त पुग्दैन नि त। खालि त्यो आश्रममा बसेर मात्रै त्यो के भन्ने ओठे कुरा गरेर त भएन नि, कोठेर ओठे कुरा गरेर त भएन नि त, होइन? मेरो व्यक्तिगत है यो कुरा, तपाईँ रिसाउनुहोस् खुसाउनुहोस् जेसुकै तपाईँको जिम्मा। अनि अर्को कुरा त्यो त्यसरी पुराणमा छ यो कुरा चाहिँ उता फलान ठाउँबाट छापिएको पुस्तकमा यो कुराहरू छैनन्। तर मलाई नै भन्नु सापकोटाजी हेर्नुहोस् त्यहाँ यो कुरा छ कि छैन, मलाई देखाउनु भयो पढाउनु पनि भयो। मेरो मतीले भ्याएसम्म बुद्धिले भ्याएसम्म ती ती स्थानहरूमा म गएँ पनि महाराजीका साथमा। र यिनै भनौँ न यी नदीहरूको यस्तो यस्तो महत्त्व रहेछ भन्ने कुरा पुराणबाट नै दर्शिएको कुरा, त्यो कुरालाई कसैले उजागर गरेन नि त आजसम्म। किन नगरे त? बग्न त यी नदीहरू पहिलेदेखि नै बगेका हुन् नि त, होइन र? कौशिकीको बारेमा कसैले बताएन, कोकाको बारेमा बताएन, विष्णुपादको बारेमा अलिअलि मेरो कानमा चाहिँ पर्या हो। तर त्यहाँ यसो गर्न सकिन्छ, श्राद्ध गर्न यति सकिन्छ, त्यहाँ गर्दा पनि ब्रह्म कपाली त्यो पनि हुनसक्छ, यी नै गरे हुन्छ भन्ने कुरा यसले गर्दा के देखायो भने कहीँ कसै कहीँ भइरहेको कुरालाई खण्डन गर्न खोजेको होइन बाबा, आफ्नो मुलुकको महत्त्व बढाएको हो त्यो। त्यसले गर्दाखेरि आफ्नै मुलुकप्रति मानिसहरू आकर्षित होन् भन्ने आशय हो त्यो। र अर्को कुरा के भने देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति भन्ने हामी विभिन्न कुराहरू गर्छौँ। त्यो कमसेकम नदी प्रदूषित नगर, वृक्ष वनस्पतिहरूको माया गर, आफ्नो मुलुकलाई माया गर। यहाँ बग्ने नदीहरूको यस्तो धार्मिक महत्त्व पनि छ, सामाजिक महत्त्व त छँदैछ। हेर्नुहोस् त हाम्रो नदीहरू अहिलेसम्म शुद्ध छन् नि, चोखा छन् नि, तर काठमाडौँको बागमती विष्णुमती खतमै भएर गएको छ, ढलोमती भएको छ है पढे लेखेकाले। हाम्रो पुर्खाले के भन्थे, नदीमा दुध चढाउनु पर्छ भन्थे। तात्पर्य के? चोखै राख भनेर। दुध चढाएर भन्यो भने केही होइन, तर भन्नु खोजेको कुरा के भन्दा नदीलाई दूषित नपारे भन्ने उद्देश्य त्यो हो। र हाम्रा भनाइहरू शास्त्रका नि सोधै हेर्नु हुँदैन, लाक्षणिक रूपमा पनि हेर्नुपर्छ, व्यङ्ग्यात्मक रूपमा पनि हेर्नुपर्छ, भावार्थ जसको हेर्नुपर्छ, त्यतातिर नजाउँ। र अनि महाराष्ट्रबाट अर्को कुरा के भयो भन्दाखेरि सबभन्दा ठुलो कुरो पूर्वतिर एकातिर कुम्भ मेलाको आयोजना भयो, दोस्रो पनि भइसक्यो, दोस्रोको अर्ध पनि भइसक्यो। यस सन्दर्भमा पश्चिमतिरका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यतातिर आकर्षित भए, ए पूर्वतिर यस्तो हुँदैछ है भनेर यता आउने भए। अब पश्चिमतिर पनि केही गर्नु पऱ्यो नि, दुईतिरकालाई जोड्नु पऱ्यो। फेरि हामी अर्को आधुनिक शब्दावलीमा पर्यटन पर्यटन पर्यटनका कुरा गर्छौँ, अघि संस्कृतिका कुरा गर्छौँ, तर हाम्रो पहिचानको बारेमा त केही गरिएन नि त, केही गरियो त अघि। त्यस कारणले अनि महाराष्ट्रबाट एउटा सद्विचार के आयो भने कमसेकम पनि पश्चिममा, सुदूर पश्चिममा नेपाल आमाको मूर्ति राखिदिएपछि सबैको कुरा आयो, त्यसमा समावेशीका हिजोआजको कुरा अनुसार त्यो पनि कुरा आए। कुनै धर्म विशेषको सम्प्रदायको विशेष नभएर नेपाल आमाको त्यत्रो विशाल 75 फुट अग्लो अष्टधातुको बनाउने भन्ने त्यो विचार राखेर महाराष्ट्रबाट पुरै मुलुक घुम्ने काम दाहिने पारेर त्यसमाथि पनि घरका थोत्रा मोत्रा केही दिन्छौ त्यस्तो भने पितल तामा देऊ भन्दै आह्वान त्यस प्रकारको गरिबक्स्यो। अनि अर्को कुरा एक एक रुपियाँ मात्रै भए पनि देऊ भनेर त्यसरी झोली थापेर त्यस्तो कार्य गर्न तपाईँ हाम्रो हिम्मत हुँदैन। समग्रमा के भन्ने हो भने नि, सन्त भइसकेपछि सन्तद्वारा नै यथार्थमा समाजको उद्धार हुन्छ र सन्तले नै यथार्थमा समाजमा एउटा भाइचाराको, एउटा बन्धुत्वको त्यो जस्तो किसिमको सन्देश दिन सक्छ भन्ने कुरा त देखिन्छ। र यी हाम्रा आश्रमहरू, यहाँ भएका गतिविधिहरूलाई यहाँ आउँ, हामी हेरौँ अनि त्यसपछि समालोचना गरौँ, त्यत्तिकै बाहिर बसेर केही पनि नभनौँ है भन्दै म यो कुरा राख्दै अब आजको सन्दर्भमा मलाई सोधिए अनुसार के कति मैले भने अथवा यहाँहरू समक्ष प्रस्तुत भइहाल्यो। त्यसैले यो नयाँ वर्षको उपलक्ष्यमा हजुर समस्त भक्तहरूमा यो हाम्रो प्रसारण जहाँ जहाँ पुग्छ त्यो सबै भक्तहरूमा नव वर्षको हार्दिक मङ्गलमय शुभकामना र साथसाथै महाराष्ट्रमा पनि 12 वर्ष पुगेर 13 वर्ष लागेको प्रथम दिनमा महाराष्ट्रका भनौँ न गाछमा सदा सर्वदा आरोग्य भइरहोस्, महाराष्ट्रको स्वास्थ्यको पनि कामना गर्दछु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। भगवान् राधाकृष्णद्वारा उहाँको सदा सर्वदा हामीले केही न केही पाइ नै राखौँ भन्ने कुरा गर्दै आफ्ना टुटेफुटेका वाणीलाई आफ्नो यी शब्द पुष्पाञ्जली यही नै व्यक्त गर्दछु, राख्दछु। यति भन्दै आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद।
श्रद्धेय सज्जन महानुभाव, आज चतराधाममा बृहत कार्यक्रम भइरहेको छ। अहिले हामी टेलिभिजनमा छौँ, हजुरहरू सबै हेरिरहनु भएको छ। अब करिब केही घण्टा पछाडि करिब 8 बजे जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाममा भव्य गुरुपूजन दिव्य उत्सव कार्यक्रम शुभारम्भ हुँदैछ। हजुरहरू सबैलाई हामीले जानकारी गराइरहेका थियौँ र अहिले पनि म हजुरहरूका लागि जानकारी गर्न चाहन्छु। देश विदेशबाट विभिन्न भक्त महानुभावहरूको उपस्थिति रहेको छ। सोही क्रममा पर्वतबाट, फलेवासबाट हाम्रो जोमसोममा रहेको नीलाद्री पीठका अध्यक्ष पनि हुनुहुन्छ श्रद्धेय कृष्ण बुबा, कृष्ण प्रसाद लम्साल बुबाको पनि यहाँ आगमन भएको छ। उहाँबाट पनि शुभकामना हामी राख्न गइरहेका छौँ। अबको क्रममा कृष्ण प्रसाद बुबा।
यहाँहरू सबैलाई राधे राधे। यो नयाँ वर्षको पहिला त म सर्वप्रथम यो 79 सालको नयाँ वर्षको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी नै म यो महाराजश्रीको रथारोहणको भोलि 1 गते वैशाख 1 गते पनि कार्यक्रम भयो हुनाले महाराजश्रीको दर्शन गर्ने अनि त्यो कार्यक्रममा सहभागी हुने हिसाबले पर्वतको फलेवासबाट अथवा मोदीबिनीबाट र पर्वत जोमसोमको महाराजश्रीको आश्रमको अध्यक्षको हैसियतले महाराजश्रीको दर्शन गर्न म र विष्णु गौडेल समितिका सदस्य विष्णु गौडेलजी दुवैजना हामी यहाँ सहभागी हुन आएका छौँ।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, देखाउने कुरा धेरै थिए, हजुरलाई पनि हेर्न मन लागि नै रहेको थियो, हामीलाई थाहा छ, तर समयको पाबन्दी हामीसँग यति नै थियो। आजका लागि बिदा माग्नुपर्ने समय भइसकेको हुँदा म कार्यक्रम प्रस्तुता बिहारी शरण प्रकाश वशिष्ठका साथमा बिदा हुन्छु। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।